नमस्कार दर्शकवृन्द, ऊर्जा मन्त्री दीपक खड्का हामीसँग हुनुहुन्छ। पछिल्लो समय लोडसेडिङ भयो, बत्ती जान थाल्यो भनेर व्यापकै गुनासो भइरहेको छ। यसकै लागि हो त कुलमानमाथि राजनीति भएको भनेर पनि भनिँदैछ। हामी उहाँसँग थोरै संक्षेपमा जिज्ञासा राख्छौँ। नमस्कार, स्वागत गरेँ मन्त्रीज्यू। यो कुलमानमाथि राजनीति भएको भनेको अहिले झ्याप झ्याप जुन बत्ती जाँदैछ यसकै लागि हो भनेर तपाईँहरूमाथि गम्भीर आरोप लागिरहेको छ, के भन्नुहुन्छ?
यो अलिअलि हाम्रो बिर्सिने बानी छ होइन, सम्झिनुपर्छ। गत वर्ष पनि यस्तो चाहिँ ट्रिपिङ हुने, हावाहुरीका कारण, चट्याङका कारण अवरोध हुने चाहिँ हाम्रो वर्षमा 550 घन्टा जति हुँदो रहेछ। यो पनि अहिलेको वर्ष अलि बढी कमै भएको छ। त्यो अब कहिले कहिले हावाहुरीले जाने, त्यो बनाउनलाई 1-1.5 घन्टा लाग्ने, आधा घन्टा लाग्ने, मान्छे गएर बनाउनु पर्यो, त्यसलाई चाहिँ लोड सेडिङै हो कि भन्ने भान परेको छ।
हो, तालिका कहिले ल्याउनुहुन्छ सम्म भनियो नि।
यो कुनै पनि लोड सेडिङ भएको छैन र हामीसँग विद्युत पनि लास्ट इयरको भन्दा अहिले बढी नै छ र हामी झन्डै 1000 मेगावाट चाहिँ आयात गरिराखेका थियौँ यस बेलामा होइन।
बढी छ। हजुर,
अहिले अलि अस्ति नै हामी आयात पनि गऱ्यौँ 1005 मेगावाटसम्म। अहिले हामीलाई 350, आजको डाटा हेर्नुभयो भने 350 मेगावाट चाहिँ आयात गर्दा अरू बाँकी हाम्रो उत्पादन बढेर हामीलाई पुगिराखेको छ भनेपछि त्यस्तो लोड सेडिङ गरिरहनु पर्ने, त्यस्तो तालिका दिइरहनु पर्ने आवश्यकता छैन।
त्यो छैन।
खालि यो प्रचार, यो मलाई के लाग्छ
तर संयोग त्यस्तो भयो, कुलमान हट्नु र यो बत्ती झ्याप झ्याप जानु चाहिँ सँगसँगै भयो नि त।
अब एउटा चाहिँ केही मान्छेहरूले यो अलिकति बत्ती ढिलो आएपछि लोड सेडिङ भयो कि भनेर आशंका गर्नुभयो। अर्को चाहिँ नकारात्मक प्रचार प्रसार गरिएको भन्ने मलाई लाग्छ, यो नियोजित छ भन्ने मेरो बुझाइ छ।
संसदमा नै उठ्यो नि आवाज।
हजुर,
अनि अर्को कुरा फेरि तपाईँहरूको तथ्याङ्कमाथि विश्वास किन गर्न मन लाग्दैन भने आरोप लगाएको भन्नुहुन्छ भने आरोपित गरेकै सम्झिनुहोस्, तर यो आरोप लगाएकै हो। एउटाले भन्छ फाइदामा छ, अर्कोले भन्छ घाटामा छ। आज पनि यहाँ जवाफ मागियो तपाईँसँग, को चाहिँ हो गलत, कारबाही गरौँ न त गलत बोल्नेलाई। जनतालाई त ठग्न मिलेन नि त लोकतन्त्रमा। हाम्रो चाहिँ नि सही सूचना प्राप्त गर्ने अधिकार छ। एउटा भन्छ फाइदा छ, अर्को नाफा।
एउटा चाहिँ म भनिदिन्छु तपाईँलाई, नाफामा थियो भने नाफा राखेर त्यो व्यवसायीहरूको जति पनि उनले काम गरेका छन् ट्रान्समिसन लाइनको, हाइड्रो पावरमै पनि प्राधिकरणको, उनले आजसम्म भुक्तानी किन नपाएका होलान् 2 वर्षदेखि 1.5 वर्षदेखि? नाफा यदि थियो, सञ्चित पैसा थियो भने त पाउनु पर्थ्यो नि त। यसबाट पनि जान्न सकिन्छ यो बाहिरी सर्फेसमा, तर भित्रको कुरा के हो त भनेर श्वेतपत्र जस्ताको तस्तै निकाल्ने भनेर निकालिया हो। त्यसमाथि पनि मैले अहिले डिडिए गर्ने भनेको छु।
त्यो पनि तपाईँले होल्डमा राख्नुभयो केही दिन र त्यसपछि तोडमतोड गर्नुभयो भन्ने आरोप थियो नि।
त्यो केही होइन, यो अझ यो अन्तर्राष्ट्रिय उसको त्यो एकदम यो यस्तो भाष्य चाहिँ प्रचार प्रसार गर्न राम्रो होइन।
श्वेतपत्र पहिले ल्याउने भनेको मन्त्रीले हस्तक्षेप गरेर त्यहाँ तोडमतोड गर्नुभयो भन्ने थियो।
जे हो
मैले त गरेको होइन, बाहिर आएको कुरा तपाईँलाई त कुरा
यथार्थ हो त्यसलाई भन्नुपर्छ र यसमाथि पनि अझ विश्वसनीयता बनाउनु त भनेर चाँडै डिडिए हुँदैछ। त्यसो भयो भने अझ बढी बुझ्ने, महालेखाले नै प्रश्न पारिसक्यो नि के हो भन्ने कुरा त होइन।
महालेखाको आएको छ। मन्ज्यू
त्यसो भएपछि हामीले भनिरहनु परेन नि यो।
जाँदा जाँदै तपाईँको एउटा महत्त्वपूर्ण बुँदा बाँकी बक्यौता उठाउनु भन्ने निर्देशन पनि थियो, त्यो उठाइएन भन्ने आरोप पनि थियो।
हजुर,
यो तपाईँले अब कहिले उठाउनुहुन्छ? व्यवसायीहरूले त खाएका छन् राज्यको चाहिँ राजस्व, राज्यलाई तिर्नुपर्ने पैसा, त्यो कहिले उठाउनुहुन्छ?
तिर्नुपर्ने छ भन्ने नै छ र त्यसको यथार्थ तथ्याङ्क निकालेर पैसा लिने भनेर पटक पटक भनिएको छ। अहिले तत्कालै त्यसका विषयमा गृह कार्य भइराखेको छ, अब सुरु हुन्छ।
एकचोटि त 15 दिनको त म्यादै तोकिएको हो, त्यस्ता 15 दिन त कति गए गए
हो, त्यतिखेर 15 दिन भयो भने छिटो गरौँ भन्ने आशयले भनिया हो,
भनेको ऋण लिने कि त्यो उठाउने
होइन नि।
होइन?
बाँकी
भन्ने थिएँ।
होइन, त्यो उठाएर मात्रै पनि पुग्ने होइन।
बक्यौता उठाउने कुरो हो व्यवसायीहरूबाट।
जति भए पनि हामी त यहाँ त भोलि त होइन ठुल्ठुला आयोजनाहरू सञ्चालन भइराखेका छन्, खरबौँ पैसा चाहिने क्षेत्र हो यो।
होइन, ऋणको सट्टा यो उठाउन,
उठाउने कुरा पनि उठाउने, ऋण लिने कुरा पनि लिने, तिर्ने पनि तिर्ने, त्यसलाई छोड्नुपर्छ भन्ने कुनै सरकारको नियत मान्यता छ होइन।
ऋण लिनुभन्दा त यो उठाउन सजिलो भएन र मन्त्रीज्यू?
त्यो एउटा मात्रै केस होइन नि त, एउटा अलिकति 10-20 अर्ब पैसाले पुग्ने भए ऋण चाहिँ उठाउँ अनि यता नलागौँ भन्ने कुरा थियो।
ऋण र बक्यौता त छुट्टै भयो।
त्यो सबै कुराहरू उठाउने नै हो।
जेनेरेटरहरू ब्याट्रीहरूको व्यापार बढ्दैन, यसमा ढुक्क हुँदा हुन्छ हामी
व्यापार बढ्दैन भन्ने कुरा चाहिँ लोड सेडिङको कारणले बढ्दैन, यो
भनेको लोडसेडिङको कारणले
तालिका आउँदैन,
लिनु पर्दैन। यति चाहिँ तपाईँहरू ढुक्क हुनुभयो हुन्छ।
तालिका
तालिका आउँदैन, त्यसो गरी मन्त्रीज्यू
तालिका पनि आउँदैन,
नल्याइकन लोडसेडिङ गरिँदैन।
होइन, लोड सेडिङ हुँदै हुँदैन।
तालिका नै आउँदैन, यस अन्तिममा भन्नुपर्दा।
हजुर, तालिका नि आउँदैन, लोड सेडिङ पनि हुँदैन।
हस्, धन्यवाद
हस् हस्
धन्यवाद,
मन्त्री, धन्यवाद, धेरै धेरै धन्यवाद।
मन्त्रीज्यू, धन्यवाद।
धन्यवाद।
कुलमानमाथि राजनीति भएको भनेको अहिले झ्याप झ्याप जुन बत्ती जाँदैछ यसकै लागि हो भनेर तपाईँहरूमाथि गम्भीर आरोप लागिरहेको छ, के भन्नुहुन्छ?
यो अलिअलि हाम्रो बिर्सिने बानी छ होइन, सम्झिनुपर्छ। गत वर्ष पनि यस्तो चाहिँ ट्रिपिङ हुने, हावाहुरीका कारण, चट्याङका कारण अवरोध हुने चाहिँ हाम्रो वर्षमा 550 घन्टा जति हुँदो रहेछ। यो पनि अहिलेको वर्ष अलि बढी कमै भएको छ। त्यो अब कहिले कहिले हावाहुरीले जाने, त्यो बनाउनलाई 1-1.5 घन्टा लाग्ने, आधा घन्टा लाग्ने, मान्छे गएर बनाउनु पर्यो, त्यसलाई चाहिँ लोड सेडिङै हो कि भन्ने भान परेको छ।
हो, तालिका कहिले ल्याउनुहुन्छसम्म भनियो नि।
यो कुनै पनि लोडसेडिङ भएको छैन र हामीसँग विद्युत पनि लास्ट इयरको भन्दा अहिले बढी नै छ र हामी झन्डै 1000 मेगावाट चाहिँ आयात गरिराखेका थियौँ यस बेलामा होइन।
बढी छ। हजुर,
अहिले अलि अस्ति नै हामी आयात पनि गऱ्यौँ 1005 मेगावाटसम्म। अहिले हामीलाई 350, आजको डाटा हेर्नुभयो भने 350 मेगावाट चाहिँ आयात गर्दा अरू बाँकी हाम्रो उत्पादन बढेर हामीलाई पुगिराखेको छ भनेपछि त्यस्तो लोडसेडिङ गरिरहनु पर्ने, त्यस्तो तालिका दिइरहनु पर्ने आवश्यकता छैन।
त्यो छैन।
खालि यो प्रचार, यो मलाई के लाग्छ,
तर संयोग त्यस्तो पर्यो, कुलमान हट्नु र यो बत्ती झ्याप झ्याप जानु चाहिँ सँगसँगै भयो नि त।
अब एउटा चाहिँ केही मान्छेहरूले यो अलिकति बत्ती ढिलो आएपछि लोडसेडिङ भयो कि भनेर आशंका गर्नुभयो। अर्को चाहिँ नकारात्मक प्रचार प्रसार गरिएको भन्ने मलाई लाग्छ, यो नियोजित छ भन्ने मेरो बुझाइ छ।
संसदमा नै उठ्यो नि आवाज।
हजुर,
अनि अर्को कुरा फेरि तपाईँहरूको तथ्याङ्कमाथि विश्वास किन गर्न मन लाग्दैन भने आरोप लगाएको भन्नुहुन्छ भने आरोपित गरेकै सम्झिनुहोस्, तर यो आरोप लगाएकै हो। एउटाले भन्छ फाइदामा छ, अर्कोले भन्छ घाटामा छ। आज पनि यहाँ जवाफ मागियो तपाईँसँग, को चाहिँ हो गलत, कारबाही गरौँ न त गलत बोल्नेलाई। जनतालाई त ठग्न मिलेन नि त लोकतन्त्रमा। हाम्रो चाहिँ नि सही सूचना प्राप्त गर्ने अधिकार छ। एउटा भन्छ फाइदा छ, अर्को नाफा।
एउटा चाहिँ म भनिदिन्छु तपाईँलाई, नाफामा थियो भने नाफा राखेर त्यो व्यवसायीहरूको जति पनि उनले काम गरेका छन् ट्रान्समिसन लाइनको, हाइड्रो पावरमै पनि प्राधिकरणको, उनले आजसम्म भुक्तानी किन नपाएका होलान् 2 वर्षदेखि 1.5 वर्षदेखि? नाफा यदि थियो, सञ्चित पैसा थियो भने त पाउनु पर्थ्यो नि त। यसबाट पनि जान्न सकिन्छ यो बाहिरी सर्फेसमा, तर भित्रको कुरा के हो त भनेर श्वेतपत्र जस्ताको तस्तै निकाल्ने भनेर निकालिया हो। त्यसमाथि पनि मैले अहिले डिडिए गर्ने भनेको छु।
त्यो पनि तपाईँले होल्डमा राख्नुभयो केही दिन र त्यसपछि तोडमतोड गर्नुभयो भन्ने आरोप थियो नि।
त्यो केही होइन, यो अझ यो अन्तर्राष्ट्रिय उसको त्यो एकदम यो यस्तो भाष्य चाहिँ प्रचार प्रसार गर्न राम्रो होइन।
श्वेतपत्र पहिले ल्याउने भनेको मन्त्रीले हस्तक्षेप गरेर त्यहाँ तोडमतोड गर्नुभयो भन्ने थियो।
जे
मैले त गरेको होइन, बाहिर आएको कुरा तपाईँलाई त कुरा
यथार्थ हो त्यसलाई भन्नुपर्छ र यसमाथि पनि अझ विश्वसनीयता बनाउनु त भनेर चाँडै डिडिए हुँदैछ। त्यसो भयो भने अझ बढी बुझ्ने, महालेखाले नै प्रश्न पारिसक्यो नि के हो भन्ने कुरा त होइन।
महालेखाको आएको छ। मन्ज्यू
त्यसो भएपछि हामीले भनिरहनु परेन नि यो।
जाँदा जाँदै तपाईँको एउटा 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 महत्त्वपूर्ण बुँदा बाँकी बक्यौता उठाउनु भन्ने निर्देशन पनि थियो, त्यो उठाइएन भन्ने आरोप पनि थियो।
हजुर,
यो तपाईँले अब कहिले उठाउनुहुन्छ? व्यवसायीहरूले त खाएका छन् राज्यको चाहिँ राजस्व, राज्यलाई तिर्नुपर्ने पैसा, त्यो कहिले उठाउनुहुन्छ?
तिर्नु पर्ने छ भन्ने नै छ र त्यसको यथार्थ तथ्याङ्क निकालेर पैसा लिने भनेर पटक पटक भनिएको छ। अहिले तत्कालै त्यसका विषयमा गृह कार्य भइराखेको छ, अब सुरु हुन्छ।
एकचोटि त 15 दिनको त म्यादै तोकिएको हो, त्यस्ता 15 दिन त कति गए गए
हो, त्यतिखेर 15 दिन भयो भने छिटो गरौँ भन्ने आशयले भनिया हो,
भनेको ऋण लिने कि त्यो उठाउने
होइन नि।
होइन?
बाँकी
भन्ने थिएँ।
होइन, त्यो उठाएर मात्रै पनि पुग्ने होइन।
बक्यौता उठाउने कुरो हो व्यवसायीहरूबाट।
जति भए पनि हामी त यहाँ त भोलि त होइन ठुल्ठुला आयोजनाहरू सञ्चालन भइराखेका छन्, खरबौँ पैसा चाहिने क्षेत्र हो यो।
होइन, ऋणको सट्टा यो उठाउन,
उठाउने कुरा पनि उठाउने, ऋण लिने कुरा पनि लिने, तिर्ने पनि तिर्ने, त्यसलाई छोड्नुपर्छ भन्ने कुनै सरकारको नियत मान्यता छ होइन नि।
ऋण लिनुभन्दा त यो उठाउन सजिलो भएन र मन्त्रीज्यू?
त्यो एउटा मात्रै केस होइन नि त, एउटा अलिकति 10-20 अर्ब पैसाले पुग्ने भए ऋण चाहिँ उठाउँ अनि यता नलागौँ भन्ने कुरा थियो।
ऋण र बक्यौता त छुट्टै भयो।
त्यो सबै कुराहरू उठाउने नै हो।
जेनेरेटरहरू ब्याट्रीहरूको व्यापार बढ्दैन, यसमा ढुक्क हुँदा हुन्छ हामी
व्यापार बढ्दैन भन्ने कुरा चाहिँ लोड सेडिङको कारणले बढ्दैन, यो
भनेको लोड सेडिङको कारणले
तालिका आउँदैन,
लिनु पर्दैन। यति चाहिँ तपाईँहरू ढुक्क हुनुभयो हुन्छ।
तालिका
तालिका आउँदैन। त्यसो भए मन्त्रीज्यू
तालिका पनि आउँदैन,
तालिका नल्याइकन लोडसेडिङ गरिँदैन।
होइन, लोडसेडिङ हुँदै हुँदैन।
तालिका नै आउँदैन, यस अन्त्यमा भन्नुपर्दा।
हजुर, तालिका नि आउँदैन, लोडसेडिङ पनि हुँदैन।
हस्, धन्यवाद
धन्यवाद,
हस् हस् मन्त्रीज्यू, धन्यवाद।
मन्त्री, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।